जगदम्बा ट्राभल्समा ब्रेकफास्ट खाँदैछौँ। यहाँ चाहिँ प्लेनमा जस्तै यहीँ ब्रेकफास्ट दिँदो रहेछ। बस होस्टेज पनि छ यसमा। हामीले ब्रेकफास्ट खाइसक्यौँ, कफी लिँदैछौँ।
मेरो नाम चाहिँ सृजु विश्वकर्मा हो।
गाडीमा सुविधा भन्नुपर्दाखेरि तपाईँको ब्रेकफास्ट, लन्च, गाडीभित्र नै तपाईँको वासरुमको व्यवस्था। डालीमा होलिडे होम तपाईँ हेर्न सक्नुहुन्छ। यो जाम कहाँदेखि कहाँसम्म छ हजुर?
यो उता मुग्लिनदेखि सर, मुग्लिनदेखि नारायणगढसम्म त्यो ट्विन खोलामा सर पहिरो गएको अस्ति एकचोटि पनि, आज पनि हिजो पनि पहिरो गयो।
मुग्लिनदेखि यता पछाडि। हजुर हजुर।
त्यो भएर चाहिँ त त्यहाँदेखि बन्द हो सर। हामीले वान वे गरिरहेको छौँ सर।
गाउँतिरको यात्रा कस्तो हुन्छ भन्ने कुरा अब सुरु भयो अब है। टट्ट बोरा बोकाई हिँडाइ।
Subscribe to my channel.
Good morning, नमस्ते, छ्याजालो झोर्ले सबैजनालाई विजय दशमीको शुभकामना। म चाहिँ आज दशै मनाउनको लागि पुलिमराङ जाँदैछु। तपाईँहरू सबैजना चिन्नुहुन्छ होइन पुलिमराङ, कतिजनालाई थाहा छ। आज चाहिँ पुलिमराङ जाँदैछु र अब म बस मार्फत दमौलीसम्म जान्छु होइन। दमौलीबाट फेरि अर्को बस पक्रिनु पर्ने हुन्छ। यस्तै छ हाम्रो त। अब त्यो यात्राहरू पनि देखाउनेछु, अहिलेको बाटोहरू कस्तो छ स्थिति होइन। अहिले तपाईँहरू पनि आउँदै हुनुहुन्छ होला, सबैजना हिँड्दै हुनुहुन्छ बाटो। त्यही भएर यो बाटोको अपडेट पनि गराउँछु तपाईँलाई, कति सहज हुन्छ यो बाटो हिँड्दाखेरि अहिलेको दसैँमा भनेर। सो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। फेरि पनि ह्याप्पी दसैँ, सबैजना खुसीसँग होइन मनाउनु होला दसैँ। त्यही भएर लभ you all. एकछिनपछि फेरि भेटौँला। 76 76। Jagadamba well breakfast time Jagadamba ट्राभल्समा breakfast खाँदैछौँ। यहाँ चाहिँ प्लेनमा जस्तै यहीँ ब्रेकफास्ट दिँदो रहेछ, स्यान्डविच। यो हो पोखरा जगदम्बा ट्राभल्स। हामी चाहिँ काठमाडौँबाट पोखरातर्फ जाँदैछौँ। एकदम आरामदायी यात्रा। बस होस्टेज पनि छ यसमा। हामीले ब्रेकफास्ट खाइसक्यौँ, कफी लिँदैछौँ। अब हामी एकछिनमा बस होस्टेजसँग पनि कुरा गर्छौँ, तपाईँ हेर्न सक्नुहुन्छ। हाम्रो पोखरा जगदम्बा ट्राभल्सका पाइलट है, स्वागत छ तपाईँलाई, ह्याप्पी दसैँ। अब हामीलाई सर तपाईँले पुऱ्याउनु पर्ने हुन्छ। तपाईँले पाइलट त देख्नुभयो, फेरि एयर होस्टेस कहाँ छ भन्नुहुन्छ होला, यता छ फेरि हाम्रो। ल, हाम्रो एयर होस्टेसको परिचय दिनुपर्ने भयो।
मेरो नाम चाहिँ सृजु विश्वकर्मा हो।
तपाईँले साह्रै गजबसँग सर्भिस गर्नुहुँदो रहेछ, एकदम धन्यवाद छ है।
हजुर। हस्।
अहिले अब यहाँ प्यासेन्जरहरूसँग कुरा गर्छौँ, कस्तो लाग्यो जगदम्बा ट्राभल्सको तपाईँहरूलाई होइन सर्भिस है?
हजुर। हजुर।
होइन गुरुजी, तपाईँ एक्लै होला नि? हजुर एक्लै। एक्लै हो।
हेल्पर दाइहरू हुनुहुन्छ बाहिर।
ए ल ठिक छ, ल अहिले कुरा गर्ने गरौँला। अनि तपाईँले यहाँको बारेमा मलाई भन्नुपर्ने हुन्छ नि, सबै चिज भन्नुहुन्छ नि यतापट्टि।
हजुर। हजुर।
ल हामीले ब्रेकफास्ट गऱ्यौँ बसभित्र नै, स्यान्डविच, कफी खुवाउनु भयो, पिलाउनु भयो। अब हामी यहाँबाट यात्रा सुरु गर्छौँ। बाटोमा के कस्तो चेनहरू आउँछ त्यो पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। मेरो ब्याकग्राउन्डमा बस होस्टेज हुनुहुन्छ।
उहाँसँग पनि म अझै कुराकानी गर्नेछु। राइट, बस टनाटन। ओके, अहिले हामी कहाँ नौबिसे है, यो नौबिसेमा। अनि भाइरल त जुङ्गै होला जस्तो रहेछ, अनि दाइको जस्तै रहेछ जुङ्गा त, होइन र? खै त आउँछ सँगै एकचोटि। ल, हामी दुई भाइको जुङ्गा एउटै एउटै टाइपको छ होइन, त्यही भएर हामी दुईजना भाइरल हुने ठुलो सम्भावना छ। यहाँ चाहिँ चट्टै यस्तो मिठो मिठो चिजहरू सरर राखेको रहेछ जुङ्गेले।
अर्को कन्टेनर।
हाम्रो एयर होस्टेस पनि स्यान्डविचले नअगाएर यहाँ आएको छ।
स्यान्डविच म खाँदिनँ, स्यान्डविच म खाँदिनँ।
खाँदैनौ? खानुपर्छ नि। ल राइट, ल यहाँनिर यस्तो अन्डा, मच्छी फ्राई, ल यस्तो छ निकै। यहाँनिर खाजा खाने भिड।
बाबु हिँड्ने बेला भयो अरे।
अहिले यहाँनिर नौबिसेमा खाजाको लागि रोकेको छ। यहाँनिर गजबको भिड छ सबै दशै मनाउन जानको लागि। अब अगाडि के के हुन्छ त्यो सबै देखाउँदै जान्छु। ल, मेरो क्यापुसिनो पनि रेडी भएको छ। क्याप लगाइदियो। ओके, thank you. मेरो क्यापुसिनो रेडी। एउटा हातमा क्यामेरा, एउटा हातमा क्यापुसिनो। अब यो खाँदै खाँदै जानुपर्छ। ओके, कफी ब्रेक पनि भयो। अब हामी नौबिसेबाट पोखरातर्फ लाग्दैछौँ। अब अगाडि बाटोमा के के हुन्छ तपाईँहरूलाई देखाउँदै जानेछौँ। ओके, यात्रा एकदमै गजबको भएको छ, एकदम लग्जरियस छ गाडी। गाडीमा सुविधा भन्नुपर्दाखेरि तपाईँको ब्रेकफास्ट, लन्च, गाडीभित्र नै तपाईँको वासरुमको व्यवस्था, तपाईँलाई इमर्जेन्सी कतै पनि गाडी रोक्दै गाडी रोक्दै भन्नुपर्ने अवस्था छैन यसमा चाहिँ। चट्ट तपाईँलाई जतिखेर मनपर्छ त्यतिखेर नै तपाईँ वासरुम जान सक्नुहुन्छ। अहिले पछि म तपाईँलाई वासरुम पनि देखाउँछु। ओके, अहिले हामी कुरिन्टार आइपुग्यौँ। कुरिन्टारमा अब यहाँ लन्च ब्रेक, सबैजना झरिसक्नु भएको छ, म पनि झर्दैछु। बाहिरको तापक्रम चाहिँ एकदमै कडा छ, आम्बो घाम जोड तोडले लागेछ। सिरिनी इच्छा कामना कुरिन्टारमा आइसकेका छौँ हामी। यहाँको व्यवस्था छ जगदम्बा यस्तो छ। अरे बाफ्रे, 5 स्टार होटलै हो क्या हौ खाना खाने ठाउँ त। तर म खाना खाँदिनँ। यहाँको बारेमा चाहिँ म हल्का भिडियो खिचेर तपाईँलाई देखाउने छु। ठाउँ चाहिँ गजबको रहेछ। यो ठाउँमा चाहिँ पहिलोचोटि हो। ए, हाम्रो एयर होस्टेस एन्ड पाइलट टक्क अब खाना खान जाँदै हुनुहुन्छ। राइट, भ्यू यस्तो छ हेर्नुहोस् त। आहा हा हा, दामी सेरिन। ओके, आज चाहिँ लन्चको लागि पोखरा जगदम्बा ट्राभल्सले यो डालीमा रिसोर्टमा होल्ड गरेको छ। मैले चाहिँ खाना खाइनँ किनभने म दमौलीमा नै मेरो खानाको डिमान्ड छ। यो चाहिँ रेस्टुरेन्ट प्लस रिसोर्ट पनि रहेछ, एकदम गजबको ठाउँ रहेछ, हेर्न सक्नुहुन्छ। पारीतिर हरियाली, डाँडा काँडा, ल हेर्नुहोस्, रेस्टुरेन्ट डाइनिङ हल, एकदमै दामी ठाउँ। उता पारिपट्टि मनकामना केबुल कार पनि हामी देख्न सक्छौँ। त्यहाँबाट उकालो लाग्यो भने केबुल कार स्टेसन, यता चाहिँ डाइनिङ हल। सबैजना लन्च गर्दै हुनुहुन्छ। म चाहिँ लन्च नगर्ने भएर यताउता डुल्दैछु र अब यता माथितिर पनि गएर डालिमाको बारेमा जानकारी दिन्छु म। डालिमा रिसोर्ट एकदमै गाउँघरको याद दिलाउने खाले डाँडा काँडा सबै नै एभाइलेबल। यता स्विमिङ पुल, ल हेर्नुहोस् त, तलबाट त केही देखिएको थिएन, तर यहाँ माथि आइपुग्दाखेरि त्यो राम्रो गार्डनहरू, स्विमिङ पुलको साथमा गर्मीमा आनन्द लिन यहाँनिर आउनुहोला। अझै माथि माथि पनि राम्रो भ्युजहरू छ। अहिले त भने म यहाँसम्म आएँ। यदि पोखरा जगदम्बाको टिकट काटेर आउनु भएको छ भने चाहिँ यहाँनिर तपाईँ अवसर पाउनुहुन्छ खाना खाने, घुम्ने। म पनि आज पोखरा जगदम्बामा आउँदाखेरि यहाँनिर आइपुग्या हो। गजबको ठाउँ रहेछ यो। यस्तो छ भ्यू। आमामाम, ल हेर्नुहोस् त, कस्तो युनिक ठाउँ यार। आहा, होलिडे होम। ल तपाईँलाई म आज डालिमा रिसोर्टमा घुमाउँदैछु। एकदमै युनिक। ल हेर्नुहोस् त, नेचुरल जस्तो देखिने क्या यो। आहा, ल गजबको ठाउँ रहेछ यो। तपाईँहरूलाई पनि यहाँ आउन मैले आग्रह गरेँ। Okay, holiday home, Dalima holiday home. तपाईँ हेर्न सक्नुहुन्छ डालिमा होलिडे होम। अरे वाह, क्या सिन है। यो चाहिँ बस्नको लागि रुमहरू एभाइलेबल। यहाँ चट्ट पलेटी कसेर तपाईँ मजाले सबै चिजको आनन्द लिन सक्नुहुन्छ। अहिले म डालिमा होलिडे होम रिसोर्टमा छु। यो चाहिँ कुरिन्टार काठमाडौँबाट आउँदाखेरि मुग्लिन मनकामना केबुल कारभन्दा अलिकति यता नै पर्छ। सो अहिले भने म लन्च खाइनँ यहाँनिर। सो यसै डुल्दैछु, तपाईँहरूलाई डालिमा रिसोर्टको बारेमा देखाउँदैछु। एकदमै गजबको ठाउँ रहेछ यो। ल हेर्नुहोस् त, यहाँ तल रोडदेखि धेरै माथिसम्म फैलिएको रहेछ यो चाहिँ। पसिना बगाउँदै भए पनि मैले एकछिन घुम्ने प्रयास गरेँ। तपाईँलाई यो ब्याकग्राउन्डहरू देख्दाखेरि नै थाहा भइसक्यो होला कतिको दामी ठाउँ हो यो भनेर। सो तपाईँ पनि आउन सक्नुहुन्छ। यहाँनिर चाहिँ कस्तो कस्तो खालको रुमहरू एभाइलेबल छ भन्ने कुरा अब यो पनि त्यति महँगो पनि छैन होला यहाँनिर, तर चाहिँ आनन्द चाहिँ आउने खालको हरियाली पहाडको काखमा हैन, एकदमै स्पेसल युनिक ठाउँ लाग्यो मलाई चाहिँ। अलराइट, म चाहिँ घुम्दैछु, तपाईँहरूलाई डालिमाको भिजिट गराउँदैछु। यहाँनिर यस्तो छ यो, यहाँ बार्बिक्यू गरेर पनि तपाईँले आनन्द लिन सक्नुहुन्छ। अलराइट, यहाँ तलपट्टि स्विमिङ पुल पनि देख्न सक्नुहुन्छ तपाईँहरू। मौसम चाहिँ गर्मी गर्मी नै छ, स्विमिङ खेल्ने खालको। सो यो स्विमिङ पुल तपाईँहरूको लागि चट्टै गर्मीमा स्विमिङ खेल्दै आनन्द लिन सक्नुहुन्छ। ल हेर्नुहोस्, स्विमिङ पुल पारीतिर यस्तो दामी दृश्य, आहा गजब। र यहाँ के के चिजको सुविधा छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यहाँको स्टाफसँग कुराकानी गरेर तपाईँहरूलाई पनि बुझाउने कोसिस गर्छु। राइट, आहा, हाम्रो पाइलट, एयर होस्टेजहरू, क्रुहरू लन्च गर्दै हुनुहुन्छ। यतातिर हाम्रो प्यासेन्जरहरू लन्च गर्दै हुनुहुन्छ। एकदम गजबको ठाउँ हेर्न सक्नुहुन्छ तपाईँहरू। बहिनी, डालिमाको बारेमा यहाँ कसले बोलिदिने अलिकति? को को हुनुहुन्छ डालिमाको रिसोर्टको? एकजनासँग के कुरा गर्नु थियो मैले भने,
सरसँग, म्यानेजरसँग।
जोहीसँग पनि अलिकति यहाँको बारेमा सोध्नलाई।
हजुर, भन्नु न।
अलिक धेरै मान्छे अझै आउनु परेन यहाँ यस्तो राम्रो ठाउँमा। को हुनुहुन्छ? तपाईँ नै बोल्नुहुन्छ? ओके, नमस्ते। हाम्रो डालिमा रिसोर्टको एकजना स्टाफ हुनुहुन्छ बहिनी, हजुरको परिचय?
हजुर नमस्ते, मेरो नाम चाहिँ मनिषा श्रेष्ठ अनि घर चाहिँ मेरो मलेखु है।
हजुर, ओके
अनि यहाँ काम गरेको चाहिँ अहिले 4 महिना जति भयो।
ओके,
अनि ठिकै छ, राम्रो छ होइन।
अब भिजिटको लागि पनि होइन, यहाँबाट चाहिँ अब राम्रो छ नि त सबै ठाउँहरू यताउति। अनि रुमहरू पनि एकदमै राम्रो छ हाम्रोमा। बाहिर रिभर साइड पनि छ, अनि यता जुन बियर फ्याक्ट्री कि त्यहाँ चाहिँ खासमा धेरैजनाहरू चाहिँ अनि धेरैजनाहरू आउनुहुन्छ नि त त्यहाँ भिजिटको लागि।
ओके।
अनि त्यहाँ आउनु हुनेहरू चाहिँ प्रायः जसो हाम्रोमा रुम लिनुहुन्छ क्या। रुम पनि एकदम राम्रो छ माथि कटेजमा पनि, अनि साथै बिल्डिङमा पनि रुमहरू राम्रो छ। प्रत्येक रुममा चाहिँ एसी छ क्या, प्रत्येक रुममा एसी छ अनि एकदम राम्रो छ।
ओके।
अनि रुम गेस्टहरूको लागि चाहिँ स्विमिङ पनि हाम्रोमा फ्री नै हो। अनि एकदम राम्रो छ। बाहिरबाट पनि उहाँहरूले मगाउनुहुन्छ, त्यसको पनि चार्ज खासै लिनु हुँदैन। अनि रुमको प्राइस पनि हाम्रोमा चाहिँ खासै त्यति महँगो पनि छैन क्या। बाहिर
कति छ, कति लो रेट कति हो, हाई रेट कति हो रुमको?
हाईमा बिल्डिङको 4500 5000सम्म, अनि माथि कटेजको चाहिँ 3000 3500 छ है।
अनि लोबाट लो स्टार्टिङ
लो त्यति नै हो, स्टार्ट नै हजुर हजुर।
45 5 45 5 हजार।
बिल्डिङको भयो। अनि कटेजको चाहिँ हाईमा नि त्यति नै हो, त्योभन्दा हजुर हजुर बिल्डिङको त्यति भयो।
हाईमा त्यति नै हो। ए ओके ओके।
अनि कटेजको चाहिँ 3000 3500 छ। कटेजको पनि रुमहरू एकदम राम्रो छ क्या, राम्रो छ।
मलाई दामी लाग्यो, म माथिसम्म घुमेर आइसकेँ।
हजुर रुमहरू कस्तो भने हामी चाहिँ फेरि हामी त अब यसै नै वेटर भयो नि त, हामी अब रुममा त हामी पस्न हामीलाई अलाउ छैन नि त।
रुमहरू चाहिँ टक्क होइन।
अनि हामी अलिकति हल्का जुन कुनै कुनै बेलामा हामी जुन अब प्लेटहरू हामीले रुम सर्भिस गर्दाखेरि जुन हामी जान्छौँ नि त्यतिखेर चाहिँ हल्का रुमहरू देखेको हुन्छ है, केही छ भनेर लिन जाँदाखेरि।
ओके, होइन अलिकति त जानकारी हुन्छ नि त। हजुर हजुर
अनि एकदम राम्रो छ। र काम गर्ने हाउसकिपिङ दिदीहरू नै हुनुहुन्छ नि त 3-4 जना, उहाँहरूको अब हुन्छ रेगुलरै काम भइरहेको हुन्छ, सधैँ आउनुहुन्छ।
हजुर।
अनि राम्रो छ। अनि भन्नुहुन्छ कतिपयले, अनि बाह्रसिङ्गे जानुहुन्छ आउनुहुन्छ, त्यहाँ रुम पनि छैन खासै। अनि उहीँको गेस्टले नै हाम्रो यहाँबाट जानुभएको थियो अनि आएर भन्नुभएको थियो कि अनि त्यहाँ रुम छ न त छ, अनि प्राइस महँगो छ अरे भन्नुभयो। अनि त्यहाँ अनि हामीलाई एकदम हाम्रो यहाँ सस्तो नि छ, यहाँ राम्रो पनि छ भन्नुहुन्छ, आउनुहुन्छ एकदम। अस्तितिर झन् लास्टै प्याक थियो क्या।
हो ल, अझ यसरी नै चलोस् होइन।
त्यही हो है। हजुर।
यहाँको जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। र म नि आज पहिलोचोटि यहाँ आज पोखरा जगदम्बले यहाँनिर छु होइन।
हजुर हजुर हजुर।
मलाई चाहिँ मैले लन्च गरिनँ, भोक नलागेको कारणले है।
फेरि लन्च पनि एकदम राम्रो छ नि त, लन्च पनि राम्रो छ त।
ओके, तर मैले खाना पाइनँ, नेक्स्ट टाइम म पक्का आउनेछु र यहाँ स्टे नै गर्नेछु है।
हजुर है। हजुर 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 हस्, thank you, thank you हस्।
र thank you very much जानकारीको लागि। यहाँ बहिनीसँग मैले कुराकानी पनि गरेँ। बहिनीले भनेअनुसार सायद सुन्नुभयो होला तपाईँले यहाँको बारेमा। अब भने पसिना पसिना भइसक्यो, निकै गर्मी रहेछ, अझै पनि गर्मी हटेको छैन। दसैँमा त अलिक शीतल हुनुपर्ने हो यसपालि चाहिँ, दसैँको बेलामा पनि गर्मी नै छ। र अगाडिको यात्रा अब के के हुन्छ तपाईँहरूलाई देखाउँदै जानेछु। यहाँको भ्यू चाहिँ यस्तो गजबको भ्यू लाग्यो मलाई। ल हेर्नुहोस् त, तलपट्टि हाम्रो जगदम्बा ट्राभल्स रोकिरहेको छ। सो अब हामी खाना खाएर लाग्छौँ। अब यस्तो छ, पार्किङ पनि दामी रहेछ। आहा, नमस्कार सर, हजुरको शुभ नाम?
हलमा नाले हजुर।
पहलमान आले, गजबको नाम रहेछ तपाईँको, पहलमान।
हस्,
तपाईँ कति वर्षबाट हुनुहुन्छ यहाँ?
म 2 वर्षभन्दा माथि, 3 वर्ष।
2 वर्ष हुनुभयो। तपाईँ रिटायर आर्मी त होइन नि?
होइन,
होइन, सिभिल नै हो तपाईँ।
सिभिलबाटै
तर यहाँको ठाउँ गजब लाग्यो मलाई।
राम्रो लाग्यो।
पछि हामी फेरि पनि भेट्नेछौँ, पछि फेरि आउँछु म है। अहिले भने मैले यहाँनिर सबै घुमेँ माथिसम्म।
हजुर।
ल धन्यवाद, एकदम राम्रो रहेछ, मन पर्यो मलाई। बाहिर चाहिँ एकदमै गर्मी छ। अगाडि पावर हाउस साइडमा चाहिँ जाम छ भन्ने कुरा सुनेको छु। अहिले हामी कुरिन्टार आइपुग्यौँ। कस्तो छ जाम त्यसको बारेमा पनि म जानकारी दिनेछु। खास गरेर दसैँमा अब धेरैजना यात्रा गर्नुहुन्छ, सो बाटोको स्थिति के छ भन्ने कुरा पनि यो भिडियो मार्फत म अपडेट गराउँदैछु। काठमाडौँबाट कुरिन्टार आउनसम्म चाहिँ हामीले खासै केही पनि त्यस्तो जामहरू केही पनि भेटेनौँ। अब चाहिँ अगाडि जाम छ भन्ने कुरा, यहाँनिर पोखराबाट आउने जगदम्बा पनि अहिलेसम्म आइपुगेको छैन भनेपछि योभन्दा पहिला आइपुग्ने जगदम्बा हो, अहिलेसम्म आइपुगेको छैन। सो हाइवे अपडेट यो भिडियो मार्फत नै तपाईँहरू समक्षमा आउनेछ। एकछिन बाहिर घुमेको पसिनै पसिना, अब गर्मी चाहिँ कम्ती भएको छैन, अझै पनि मिठो छ गर्मी। अलराइट, हेर्दै गर्नु होला। ओके, म चाहिँ अहिले कुरिन्टार जहाँबाट हामी मनकामना मन्दिरको दर्शनमा जान्छौँ त्यहाँ आइपुगेँ। एकदमै लामो जाम छ। हामीले कुरिन्टारमा खाना खायौँ र त्यहाँबाट अलिकति पनि हिँडेको थिएनौँ, जाम सुरु भयो। यो जाम चाहिँ अब उता आँबु खैरेनीबाट नै छ अरे। मुग्लिनको बाटो बन्द भएको कारणले गर्दाखेरि यो जाम भएको हो। सबैलाई अवगत नै छ र तपाईँहरू पनि ट्राभल गर्दै हुनुहुन्छ भने अलिकति सोधपुछ गरेर आउनुहोला। मौसम पनि एकदमै गर्मी छ। अहिले हामी हेर्न सक्छौँ उताबाट एकतर्फी अहिले अलिक खुलेको जस्तो लाग्यो, दुई चारवटा बसहरू आउँदैछ र यताबाट काठमाडौँबाट आउने चाहिँ कमसेकम 3 लाइन छ। 3 लाइन अब कहाँदेखि कहाँसम्म छ भन्ने कुरा त अब म यहाँबाट भन्न सक्दिनँ, तर मैले सुनेअनुसार चाहिँ आँबु खैरेनीबाट अब यता पछाडि त अब मभन्दा पछाडि पनि धेरै लामो जाम छ। अहिले अब बिहान पोखराबाट हिँडेको जगदम्बा यो खाना खाने ठाउँमा अघि हामीभन्दा पहिला आउनुपर्ने हो भनेको थियो, तर त्यो पनि हामीभन्दा पछि नै आयो। यताबाट अलिअलि खुल्न लागेको जस्तो लाग्यो, किनकि त्यो जबरजस्ती यो यता उताबाट आउने गाडीको लागि पनि बाटो नराखी यताबाट पेल्ने चलन चाहिँ एकदमै नराम्रो हाम्रो नेपाली पाइलटहरूको। सो यसको लागि पनि तपाईँहरूले सोच्नुपर्ने हुन्छ, किनभने अब एकतर्फी त छोडिदिनु पऱ्यो नि त उताबाट आउने, नत्र त यताबाट चारैपट्टि पुरै जामै भएपछि त कहाँबाट आउँछ त, होइन र? राइट, ल हेर्नुहोस्, यहाँनिर त त्यति लामो जाम देखाउन सक्दिनँ, तर यताबाट यता पछाडि कतिसम्म छ जाम हेर्दै गर्नुहोस्, म तपाईँहरूलाई देखाउँछु। यस्तो छ, दसैँको बेला हो, त्यत्तिकै पनि धेरैजना यात्रा गर्नुहुन्छ बेलामा आफ्नो गाउँ फर्किनुहुन्छ सबै काठमाडौँ भ्यालीबाट। र अवस्था यस्तो छ, बल्ल अलिअलि दुई चारवटा बसहरू छिरेको अवस्था छ। अब यसरी नै आउँदै गऱ्यो भने चाहिँ पक्कै पनि खुल्नेछ। हाम्रो प्रहरी दाजुभाइहरूले यसको लागि पनि गरिरहनु भएको छ। नमस्कार सर, यो जाम कहाँदेखि कहाँसम्म छ हजुर?
सर नमस्कार। नमस्कार। यो उता मुग्लिनदेखि सर, मुग्लिनदेखि नारायणगढसम्म ट्विन खोलामा सर पहिरो गएको अस्ति एकचोटि पनि, आज पनि हिजो पनि पहिरो गयो।
मुग्लिनदेखि यता पछाडि। हजुर हजुर,
त्यो भएर चाहिँ त त्यहाँदेखि बन्द हो सर। हामीले वान वे गरिरहेको छौँ सर।
ओके,
उताबाट तपाईँको केही गाडी छोड्छ, उता हामीलाई खबर हुन्छ हाम्रो माथि इलाका प्रहरी कार्यालय मुग्लिनबाट।
हजुर,
त्यसपछि उतातिरबाट छोडिसक्यो भने उता त्यसपछि हामी यताबाट पठाउँछौँ sir.
Thank you very much यो जानकारीको लागि, धन्यवाद।
हस् नमस्कार, हस् धन्यवाद।
ल, हाम्रो एकजना प्रहरी साथीसँग नि हामीले कुरा गऱ्यौँ। यो जाम त अब मेरो बस यहाँनिर छ, अब मेरो बस होइन, म चढ्ने बस, मैले यात्रा गर्ने बस। यो अब कहाँदेखि कहाँसम्म लाइन छ भन्ने कुरा अब म देखाउन सक्दिनँ। सो अब म भित्र एसीमा गएर बस्छु, अहिले पछिको जानकारी तपाईँहरूलाई दिँदै गरौँला। यहाँनिर निकै धुलो पनि उडिरहेछ, पसिना पसिना पनि भइरहेको छु म। सो अब हेर्दै गर्नुहोस् के हुन्छ कसो हुन्छ। राइट, म अपडेट दिँदै गर्छु अगाडिको, म कति बेला पुग्छु, आज पुग्छु पुग्दिनँ त्यो पनि अझै थाहा भएन। सकेसम्म पुग्ने कोसिस गर्छु, यदि सकिनँ भने दमौलीतिर नै बस्नुपर्ने हुन्छ। ल हेर्नुहोस् यस्तो छ, जाम एकतर्फी खुलेको जस्तो लाग्यो है। हेर्न सक्नुहुन्छ तपाईँहरू यो ट्रकहरू अब कति दिनबाट यहाँनिर लाइनमा बस्या हो, यात्रुवाहकलाई चाहिँ अलिकति चान्स दिएको अवस्था छ होइन। त्यही भएर हामी कुद्दैछौँ। अहिले भने एकछिन खुलेको छ, अब कहाँनिर गएर फेरि एकछिन अब रोक्दैन, एकतर्फी खुलेको छ, हामी अगाडि बढिरहेछौँ। गुरुजी पनि अहिले अलिक मुहारमा मुस्कान आएको छ, गर्मी छ, यतापट्टि एसी छैन, अलिक उतापट्टि त एसी लगाइदिनु भयो गुरुजीले, धन्यवाद छ तपाईँलाई। तपाईँहरू गर्मीमा बसेर हामीलाई चिसो बनाइदिनु भएकोमा, त्यही भएर बाँच्न सक्यौँ, नत्र त खैत्रे खैत्रे बाहिर गएको पसिनै पसिना। यस्तो छ अपडेट। हाइवेमा तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने अलिकति सोधपुछ गर्नु होला है। यस्तो छ है, एकपट्टि उता जाने आफ्नै लाइन छ, अब उता कहाँदेखि कहाँसम्म छ भन्ने कुरा। अहिले कुरिन्टारबाट अब ठुलो ठुलो गाडीहरूलाई पनि अलिक गाह्रो छ अगाडि बढ्नको लागि, त्यही भएर पनि यात्रा अलिक कठिन नै छ। त्यो सबैजनाले ख्याल गर्नु होला है गाइस। हामी अब मुग्लिन आइपुग्न आँट्यौँ। मुग्लिन पछि चाहिँ खुला नै होला। मुग्लिन नारायणघाट सडक खण्डको बाटो बिग्रेको कारणले गर्दाखेरि यो हामीले अप्ठ्यारो। ओ my God, बिस्तारै बिस्तारै बिस्तारै, हजुरहरू अलिक बिस्तारै आउनु होला। बाटो वान वे खुलेको छ, हाम्रो बाटो हो अहिले, तपाईँहरूको पालो होइन, त्यही भएर साइड दिइहाल्नुहोस्, ठुलो गाडी आउँदैछ। अहिले हामी मुग्लिन प्रवेश गरिसक्यौँ। अब मुग्लिनबाट पुल पारी कस्तो छ हालत भन्ने कुरा पनि हामी तपाईँहरूलाई देखाउँछौँ। मुग्लिनमा निकै नै भिड छ दुईपट्टि गाडीको, हेर्न सक्नुहुन्छ। एकदमै मुग्लिन बजार ट्रकले नै भरिएको छ। अब होटलहरू एकदम फुल होला अहिले चाहिँ। दशैं हो, अब सबै यात्रा गर्नुपर्छ, मिलिजुली यात्रा गरौँ सबै मिलेर होइन, एकले अर्कालाई सहयोग गरौँ, सहयोगको भावना चाहिँ हुनुपर्छ बेलामा। अब मुग्लिन टु नारायणघाटको सडक खण्डमा पहिरो गएको कारणले गर्दाखेरि यो अवस्था सृजना भएको हो। अहिले भने हामी अब मुग्लिन बजारमा छौँ। मुग्लिन बजार पछिको यात्रा हाम्रो कस्तो हुन्छ त्यो पनि तपाईँहरूलाई देखाउने छु। आज चाहिँ म काठमाडौँबाट दमौलीसम्मको यात्रामा हो र अब यो पछिको यात्रा मेरो गाउँको हुन्छ। सो अगाडि बढ्दै गरौँ, हामी मुग्लिनमा छौँ अहिले। ल हजुर, दमौली आइपुग्यो हामी। दमौलीको मेन रोडमा। अब पारी हाम्रो गाउँ जाने गाडीतिर जाँदैछु। यतातिर हाम्रो गाउँ जाने गाडी लाग्छ। अब हामी दमौली बजारलाई छोडेर गाउँतिर जाँदैछौँ। अब गाउँतिरको यात्रा कस्तो हुन्छ भन्ने कुरा अब सुरु भयो। अब है, टट्ट बोरा बोकाई हिँडाई अब हामी लाग्छौँ। हाम्रो गाडी कता छ भन्ने कुरा हो। राइट, ल यतातिर कहाँनिर आइपुग्यो हामी, भोर्लेटार चोक कहाँनिर हो भन्ने कुरा अलिक अगाडि होला। ल ओके, ओ my God, मेरो गाडी भेटेँ मैले। ल यो गाडीमा जाने हो म, दमौली पुलिमराङ बिलाउने। राइट, ल हाम्रो भरते गुरुङ भरत बहादुर माथि छ। अब ल ल केटा, युके बाजे यहाँ फेरि आज एउटै फ्लाइटमा रहेछौँ हामी। यो ब्रिटिस एयरवेजको फ्लाइटमा छौँ हामी अहिले पुरा।
भित्रै ओ मोटे भाइ
ल दमौलीमा रमाइलो छ, दशैं मनाउने चहल पहल यहाँ।
एकदम खतरा छ।
अब सबै हाम्रो सबैजना भेट हुन थालिसक्यो यहाँनिर। अब चाहिँ हामी गाउँतिर लाग्छौँ।
अब पुलिमाराम प्रस्थान हुँदैछ, प्रस्थान।
आजको भ्लग्स चाहिँ यहीँ। अब तपाईँहरूलाई अर्ग्यानिक भ्लग्स आउँछ गाउँको, एकदम गजब गजबको, हेर्दै गर्नुहोला।
अहिलेलाई भने म बिदा माग्छु। Take care and bye bye.